चर्चित साङ्गीतिक समूह आस्थाका भोकलिस्ट नरेन लिम्बू अब चलचित्रमा समेत देखिने भएका छन्। आफ्ना थुप्रै गीतहरूको भिडियोमा आफैले अभिनय समेत गरेका नरेन चलचित्र लाउरेमा हिरो बन्न लागेका हुन् र नरेनलाई हिरो बनाउने काम भने निर्माता सुनिल रावलले गर्दैछन्। सुनिल रावलले निर्माण गर्न लागेको पछिल्लो चलचित्र लाउरेको अब चाँडै नै छायाङ्कन प्रारम्भ हुँदैछ, जसले गर्दा उनले गत सोमबार एक भेटघाटसँगै नरेन लिम्बूलाई चलचित्रका लागि एग्रिमेन्ट गराएका हुन्। सुनिल चलचित्र लाउरेको काममा व्यस्त हुने भएकाले उनले चलचित्र साय टूको जापान प्रिमियरको मिति पनि केही पर छारेका छन्। मार्च 19मा जापानमा हुने भनिएको चलचित्र साय टूको प्रिमियर अब भने मे 14मा हुने र मे 14का लागि हल समेत बुक गरिसकेको सुनिलले हामीलाई बताए। चलचित्र साय टूलाई सुनिलले ईश्वर श्रेष्ठ र सुभाष लामिछानेसँग मिलेर बनाएका हुन्। जापानमा चलचित्र प्रदर्शनको चाँजो पाँजो सबै ईश्वर श्रेष्ठ र सुभाष लामिछानेले नै मिलाएका हुन्। सुनिलले चलचित्र साय टू सुभाष लामिछाने र ईश्वर श्रेष्ठसँग मिलेर बनाएका हुन्। ईश्वर र सुभाष दुवैजना जापानमा व्यवसाय गर्दै आइरहेका छन् भने नेपालमा रहँदा ईश्वर श्रेष्ठ भने बिन्दवासिनी हल पोखराका म्यानेजर समेत थिए। यतिखेर जापानको प्रिमियरको सम्पूर्ण चाँजो पाँजो भने ईश्वर श्रेष्ठले मिलाइरहेका छन्। साय टूमा लगानी गरेका ईश्वर र सुभाषले सुनिलकै अर्को चलचित्र लाउरेमा पनि लगानी गर्ने बुझ्नमा आएको छ। चलचित्र लाउरेमा नरेन लिम्बूलाई लिएका निर्देशक निगम श्रेष्ठलाई हामीले लाउरे कस्तो चलचित्र हो भनी सोधेका थियौँ।